नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। 14 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको अनसन तोडियो, सरकारसँगको 10 बुँदे सहमति। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष तर्फको उम्मेदवारी छान्न दलहरुलाई सकस, आकांक्षी धेरै भएपछि उम्मेदवारको टुङ्गो लगाउने जिम्मा शीर्ष नेताहरूलाई। भूकम्प गएको 29 महिना बितिसक्दा समेत पुनर्निर्माणले गति लिएन। प्राविधिक र दक्ष कामदार नपाउँदा अधिकांश भूकम्प पीडित अझै पनि टहरामै। चिनिया कम्यूनिष्ट पार्टीको 19औं महाधिवेशन राजधानी बेइजिङमा सुरु। महाधिवेशनले आगामी 5 वर्षका लागि पार्टीको नयाँ नेता र नीतिको छिनोफानो गर्ने। र च्याम्पियन्स लिगमा आज राति समुह चरणका 8 खेलहरु हुँदै समुह डी को शीर्ष स्थानमा रहेको बार्सिलोना 100% नतिजा निकाल्ने दाउमा।
पहिलो चरणमा मङ्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गर्ने समय 4 दिन मात्र बाँकी रहँदा प्रमुख दलहरू उम्मेदवार छनौटको अन्तिम गृह कार्यमा छन्। नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र लगायतका मुख्य दल उम्मेदवारको टुङ्गो लगाउन आज दिनभर आन्तरिक छलफलमा व्यस्त रहे। नेपाली कंग्रेस संसदीय समितिका सदस्य प्रकाश शरण महतले आज रातिसम्म पहिलो चरणमा निर्वाचन हुने सबै जिल्लाका उम्मेदवारको टुङ्गो लगाउने गरी गृह कार्य भइरहेको जानकारी दिनुभएको छ। कंग्रेसले पहिलो चरणमा चुनाव हुने 32 मध्ये 7 जिल्लाका उम्मेदवारको टुङ्गो हिजो लगाइसकेको छ। अधिकांश जिल्लामा उम्मेदवारका आकांक्षी धेरै भएपछि छनौट समितिलाई सकस भएको छ। कंग्रेसले उम्मेदवारी तय गर्नु अघि सम्बन्धित जिल्लाका उपलब्ध नेताहरूलाई संसदीय समितिको बैठकमा बोलाएर पनि छलफल गरिरहेको छ। यस्तै चुनावका लागि तालमेल गरेका नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू पनि दिनभर उम्मेदवार छनौट र निर्वाचन क्षेत्र बाँडफाँडमा व्यस्त भए पनि उम्मेदवारको टुङ्गो लगाउन सकेनन्। वाम गठबन्धनले समिति नै बनाएर गृह कार्य गरे पनि अधिकांश जिल्लामा उम्मेदवारको नाम छनौट गर्न सकेका छैनन्। वाम गठबन्धनले आजै रातिसम्ममा उम्मेदवारको खाका बनाएर शीर्ष नेताहरूलाई बुझाउने तयारी गरिरहेको छ। उम्मेदवार बाँडफाँड समितिका सदस्य सुरेन्द्र पाण्डेले 1 नम्बर प्रदेशको केही जिल्लाको टुङ्गो लागेको भए पनि अन्य जिल्लाका बारेमा विषय प्रवेश गर्न नसकिएको जानकारी दिनुभएको छ। उहाँले उम्मेदवार टुङ्गो लगाउने जिम्मा शीर्ष नेताहरूलाई दिने तयारी भएको पनि जानकारी दिनुभयो। यसैगरी राजपा नेपाल र संघीय समाजवादी फोरम तथा राप्रपाले पनि उम्मेदवार छनौटको गृह कार्य जारी रहेको बताएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तिहारको मौलिकपन जोगाउन के गर्नु पर्ला? ए स्वदेशी उत्पादनमा प्राथमिकता, बी तडक भडक नगरौं। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए स्वदेशी उत्पादनमा प्राथमिकतामा 90%, बी तडक भडक नगरौँमा मात्र 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, दलहरूले उम्मेदवारी टुङ्ग्याउन किन ढिलाइ गरेका होलान्? ए आकांक्षी धेरै भएर, बी गठबन्धनको बाध्यता र सी आन्तरिक खिचलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। निर्वाचन आयोगले मङ्सिरमा हुने चुनावका लागि तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। निर्वाचनको मिति नसर्ने भन्दै सबैलाई ढुक्क हुन पनि आयोगले आग्रह गरेको छ। आयोगमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख आयुक्त अयोध्या प्रसाद यादवले सर्वोच्च अदालतको निर्णयले निर्वाचन प्रक्रियामा कुनै असर नगर्ने भन्दै निर्वाचन नसर्ने प्रश्न पार्नुभयो। उहाँले समानुपातिकतर्फ 90 लाख मतपत्र छापिएको र पुरानी मतपेटिका प्रयोग हुने जानकारी पनि दिनुभएको छ।
असोज 29 गते ठूलो उत्साहका साथ राजनीतिक दलहरूले समानुपातिक तर्फको उम्मेदवारहरूको बन्द सूची बुझाएको छ। यसबाट मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन व्यापक सहभागिता तथा उत्साहका साथ सम्पन्न हुने सुनिश्चित भएको छ। तोकिएकै मितिमा निर्वाचन हुने विषयमा समस्त मतदाता महानुभावहरूलाई ढुक्क रहन आयोग अनुरोध गर्दछ।
पहिलो चरणमा 32 जिल्लाका प्रतिनिधि सभातर्फका 37 र प्रदेश सभातर्फका 74 निर्वाचन क्षेत्रमा मतदान हुनेछ। दुवै चरणको निर्वाचनका लागि 10,671 निर्वाचन स्थल र 19,809 मतदान केन्द्र तय भएको आयोगले जनाएको छ। कार्तिक 5 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारले मनोनयन गर्ने कार्यक्रम रहेको छ। आयोगले निर्वाचनलाई सफल बनाउन सबै दल र सरकारवाला पक्षसँग आग्रह गरेको छ।
निर्वाचनको तयारीबारे निर्वाचन आयोगका पदाधिकारीसँग जिज्ञासा राखेका छन्। आज नेपालमा रहेका कूटनीतिक नियोगका पदाधिकारीले। निर्वाचन आयोगमा आज भएको भेटघाटमा कूटनीतिक नियोगका प्रतिनिधिहरूले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारी, आचार संहिता पालनाको अवस्था र मतदाता शिक्षाबारे जिज्ञासा राखेका हुन्। उनीहरूले आगामी निर्वाचनको पर्यवेक्षणबारे भइरहेको तयारीका सम्बन्धमा पनि चासो राखेका थिए। जवाफमा निर्वाचन आयोगका पदाधिकारीले आचार संहिता पालना गराउन सबै प्रकारका उपायहरू अपनाइएको बताएका थिए। यस्तै चुनावको पर्यवेक्षणका विषयमा भने परराष्ट्र मन्त्रालयले व्यवस्थापन गर्ने आयोगको भनाइ छ। प्रदेश र प्रतिनिधि सभाको मतपत्र फरक फरक हुनुपर्ने मागसहित परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता सर्वेन्द्रनाथ शुक्लाले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन एउटै मतपत्रमा गर्न नमिल्ने भन्दै निर्वाचन आयोगको तयारीलाई परिवर्तन गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। सो रिटमा आज सर्वोच्चका न्यायाधीश द्वय दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले रिट निवेदनमा माग गरे अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। आदेशमा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्रको छपाई कार्य सुरु भइसकेको अवस्थामा दर्ता हुन आएको निवेदनबाट अन्तरिम आदेशबारे बोल्नुको औचित्य नहुने उल्लेख छ। यस्तै यही कार्तिक 10 गतेबाट प्रदेश र प्रतिनिधि सभाको मतपत्र छाप्ने कार्यतालिका निर्वाचन आयोगको छ। सर्वोच्चले मतपत्र अलग्गै छाप्ने विषयमा निर्वाचन आयोगले गम्भीरतापूर्वक विचार गर्ने भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। तिहारको दोस्रो दिन आज कुकुर तिहार घर घरमा कुकुरको पूजा गरेर मनाइँदैछ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालेका रूपमा बस्ने धार्मिक विश्वास छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। आजको दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। यस दिन घर घरमा यमदीप दान गरिन्छ। यमपञ्चक अन्तर्गत आज कार्तिक कृष्ण चतुर्दशीको दिन टीका तथा माला लगाइदिएर घरपालुवा जनावर कुकुरको पूजा गरिएको छ। नेपालीका घर आँगनमा कुकुरलाई आज पूजा गरी मिठा मिठा खानेकुरा खान दिइन्छ। यमराजको ढोकामा द्वारपालको रूपमा बस्ने श्याम र सबल नामका दुई कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको हो। अर्को मान्यता अनुसार कुकुरलाई यमराजको ढोकाको रक्षक र भैरवको वाहनका रूपमा इमान्दार र वफादार गुणको कदर गरेर पूजा गरिएको हो। कुकुरले सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको कुरा धर्मशास्त्र र पुराणहरूमा उल्लेख छ। आज कुकुर तिहार मनाइएको छ। यस अवसरमा भक्तपुरको धलातीमा पज नामक संस्थाले घरपालुवा कुकुरलाई माला र अबिर लगाइदिएर कुकुरको पूजा गरी कुकुर तिहार मनाएको छ। कुकुरको स्याहार केन्द्रका रूपमा स्थापना गरिएको यस संस्थामा आज घरपालुवा कुकुर भेला गरेर विभिन्न खेल समेत खेलाइएको थियो।
खुवाउने टिका लगाइदिने मात्रै हो, तर ऊ बाहिर कहिले घुम्न आउनु पाउँदैन त। हामी हाम्रो जन्मदिनमा बाहिर घुम्न जान्छौँ, पार्टी गर्छौँ भने चाहिँ उनीहरूलाई पनि पार्टी होस्, यहाँ खेलोस्, अब यहाँ आएर खेल्छ, रमाइलो गर्छ, उनीहरूले गिफ्टहरू लिएर जान्छ। अनि त्यो चाहिँ एउटा अलिकति छुट्टै गर्न खोजेको हामीले चाहिँ अहिले।
घरपालुवा कुकुरको स्याहार गर्ने र कुकुरलाई आवश्यक तालिम दिने यो संस्थाले एसी कोठा सहितको मन्टेश्वरी सञ्चालनमा ल्याएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका मन्त्रीहरूलाई बिना विभागीय बनाएसँगै मन्त्रीहरूको व्यवस्थापन गर्न प्रधानमन्त्री कार्यालयलाई कठिन भएको छ। प्रधानमन्त्री कार्यालयले 1.5 दर्जन बिना विभागीय मन्त्रीलाई आवश्यक कार्यकक्ष निर्माण गर्न सकेको छैन।
बिना विभागीयको जिम्मेवारी दिएका सबै मन्त्रीको कार्यकक्ष प्रधानमन्त्री कार्यालय तोकिएको हुन्छ। मंगलबार राति प्रधानमन्त्री देउवाले माओवादी केन्द्रबाट सरकारमा सहभागी सबै मन्त्रीलाई बिना विभागीय बनाएपछि बुधबारसम्म उनीहरूको कार्यकक्ष समेत निर्माण गरिएको देखिएन। प्रधानमन्त्री कार्यालयमा 1.5 दर्जन मन्त्रीका लागि कार्यकक्ष बनाउने स्थानको अभावले कठिन भएको प्रधानमन्त्री कार्यालयको भनाइ छ।
यो भूकम्पपछि भइरहेको पहिला प्रधानमन्त्री कार्यालयको भवनबाट यता स्थानान्तरण भइराखेको अवस्थामा स्पेस त हामीहरूसँग यहाँ कम छ होइन, तर पनि अब यो भौतिक हिसाबले साँघुरो संरचना भए पनि हामीहरूलाई चाहिँ उहाँहरू यदि आउने कुरा भयो भने अब कुनै कोठाहरू अथवा खाली गरेर अथवा त्यसरी जुन साँघुरो स्पेसलाई पनि म्यानेज गरेर हामी गर्नुपर्ने हुन्छ।
त्यसो त बिना विभागीय जिम्मेवारीमा पुगेसँगै माओवादी केन्द्रका मन्त्रीहरूले मन्त्रालय नआउने जानकारी गराइसकेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। मन्त्रालय खोसिएसँगै अधिकांश माओवादी मन्त्रीहरू सिंहदरबार आउन छाडे पनि विदाई भेटका लागि पुगेका मन्त्री टेकबहादुर बस्नेत पनि सामान्य प्रशासन मन्त्रालयमा भेटिनुभयो। किन तपाईँ त प्रधानमन्त्री कार्यालय जानुपर्ने होइन र?
म प्रधानमन्त्री कार्यालयमा जानुपर्ने केही छुटफुट कागज पत्र मैले बुझाउनु पर्ने पनि त धेरै छ, त्यो काम बाँकी नै छ। त्यसका लागि मैले यो मन्त्रालयमा आएर चाहिँ साथीहरूसँग भेटघाट गर्नु, बिदाई लिनु पनि त छ यो मन्त्रालयबाट। सिँगै सरकारबाट नलिए पनि यो मन्त्रालयबाट कर्मचारी साथीहरूसँग चाहिँ भेटघाट गर्ने कुरा त मैले गरेको छैन। मैले आफ्नो जिम्मेदारी अनुसार त्यो जुन कुर्सीमा थिएँ, जुन जिम्मेदारीमा थिएँ, त्यो खालको पद र ओहदा मेरो छैन, त्यहाँ बसेको छैन मैले।
बुधबार हामी सिंहदरबारमा पुग्दा प्रधानमन्त्री माताहतका मन्त्रालयहरू सुनसान देखिन्थे भने नयाँ जिम्मेवारी पाएका मन्त्रीहरूको स्वागत भइरहेको थियो। सत्ता साझेदार दल माओवादी केन्द्रले प्रतिपक्षी दल एमालेसँग प्रदेश र प्रतिनिधि सभा चुनावमा तालमेल गरी पार्टी एकता नै गर्ने समझदारी गरेपछि सशङ्कित बन्नुभएका प्रधानमन्त्री देउवाले राप्रपालाई भित्राएर माओवादी केन्द्रलाई सरकारबाट हटाउन चाहनुभएको थियो। प्रधानमन्त्री देउवाले जिम्मेवारी खोसे पनि माओवादीका मन्त्रीहरू उम्मेदवारी मनोनयनपछि मात्र राजीनामा दिने तयारीमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष धिताल, काठमाडौँ।
गोर्खाको बारपाकलाई केन्द्र बिन्दु बनाएर गएको भूकम्पले जिल्लाभरिका 60,000 भन्दा बढी निजी घर भत्किए। भूकम्प गएको 29 महिना बितिसक्दा पनि गोर्खामा जम्मा 8,763 घर मात्र पुनर्निर्माण भएका छन्।
गोर्खा दलभन्ज्याङकी सुमित्रा सिरमल पहिलो किस्ताको 50,000 रुपैयाँ बुझेको एक वर्षपछि बल्ल भूकम्प पीडित अनुदानको दोस्रो किस्ताका लागि निवेदन दिन गोर्खा नगरपालिकाको कार्यालय आउनुभयो।
50,000ले घर भत्काउनु लाग्यो। अहिले के अरे वर्ष दिन भयो, अब अहिले त बनाउनै पर्यो भनेर मैले मान्छे खोजेर घर भत्काएर डिबिसी हालेर म नगरपालिका दोस्रो किस्ता लिन आएको।
भूकम्प गएको 29 महिनामा अधिकांश पीडितले पहिलो किस्ताको 50,000 पाइसकेको भए पनि गोर्खामा अहिलेसम्म 1,728 जनाले मात्र तेस्रो किस्ता लिएका छन्।
10,000 लगेको सर, केही भएन, पैसा पुगेन। त्यहाँ अब मान्छे खेताला सेताला पनि लाउनु पर्यो। अहिले दोस्रो किस्ता आएको देखायो हुनाले हामी आएको।
गोर्खा जिल्लामा 61,071वटा निजी घर भूकम्पले भत्किएकोमा अहिलेसम्म 8,763 घर मात्र बनेको र 20,562 घर निर्माण भइरहेको सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत जिल्ला आयोजना कार्यालय गोर्खाले जनाएको छ।
लगभग 60,000 भन्दा धेरै लाभग्राहीहरू पहिचान हुनुभएको मध्ये 20,562 जनाले घर निर्माण सुरु गरिसक्नु भएको छ। तीमध्ये 8,763 जनाको चाहिँ घर निर्माण सम्पन्न भइसकेको छ।
भूकम्प पीडित निजी आवास अनुदान अन्तर्गत गोर्खा जिल्लामा हालसम्म पहिलो किस्ता 54,682 जनाले र दोस्रो किस्ता 8,737 जनाले बुझिसकेका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
उता पहिलो किस्ता लिए पनि कामदार अभाव र समयमा प्राविधिक परामर्श नपाउँदा दोलखाका अधिकांश भूकम्प पीडित अझै पनि अस्थायी टहरामै बस्न बाध्य भएका छन्। सरकारी अनुदान लिएर घर बनाउन ठिक्क परेका भूकम्प पीडितहरूले कामदार अभावमा घर निर्माण थालेका छैनन्। यस्तै घर निर्माणका लागि गाउँमा प्राविधिक सहायता नपाउँदा घर बनाउन थालेकाहरूको बीचमै निर्माण कार्य अलपत्र पारेको छ। 52,000 भूकम्प पीडित रहेको दोलखामा घर निर्माणका लागि पहिलो किस्ता लिएका 49,000 मध्ये अहिलेसम्म 1,000ले मात्र तेस्रो किस्ता लिएका छन्। यस्तै घर निर्माण थालेका 10,000ले दोस्रो किस्ताका लागि आवेदन दिएका छन्। एकातिर निर्माण सामग्री र कर्मी सिकर्मी अभाव र अर्कोतर्फ गाउँमा प्राविधिकहरू नजाँदा घर सुरु गरेकाहरूले दोस्रो किस्ताको सिफारिस पाउन सकेका छैनन्। पुनर्निर्माणका लागि अनुदान सम्झौता भइसकेका लाभग्राहीले 2075 को असारसम्म घर बनाइसक्नुपर्ने सरकारले सूचना जारी गरे पनि ओखलढुङ्गाका धेरैजसो लाभग्राहीले अझै घर बनाएका छैनन्।
पहिलो किस्ता लिएर घरको जग हाले पनि घर बनाउन नसकेका 18,000 भन्दा बढी लाभग्राही ओखलढुङ्गामा छन्।
कर्मीको पनि समस्या छ हजुर चाहिँ नि, के
कति कर्मी नै पाइँदैन यहाँ?
हजुर पाइँदैन, अब पालो पर्नु पऱ्यो के गर्नु।
कतिजना हुनुहुन्छ यहाँ कर्मीहरू?
यहाँ दुई जुम्मा दुई ग्याङ छन्।
अनि तपाईँकोमा कहिले आउँछ पालो अब?
मेरो अब करिबन एक महिनापछि आउँछ।
प्राविधिक गाउँमै बसेर समयमा परामर्श नदिने समस्याले लाभग्राही थप पीडित बनेका छन्। केहीले भने बनिसकेका घरको दोस्रो तथा तेस्रो किस्ता रकम समयमा नपाइने समस्याले पनि कतिपयले घर नबनाएको बताउने गरेका छन्।
सबैसँग पैसा नहुन सक्छ। अब तपाईँको ऋणै खोज्दाखेरि पनि तपाईँको 3 रुपियाँ 2 रुपियाँको ब्याज गर्दा पनि 20-30 हजार रुपियाँ फोकटिया जान्छ। अब भनेको दिन तपाईँको सोझा निमुखालाई पैसा नपाउन पनि सक्छ। अब त्यो अर्थले पनि तपाईँको घर बन्न सकेन।
18,000 भन्दा बढी लाभग्राहीले अनुदान सम्झौता गरी पहिलो किस्ता लगेका थिए। त्यसमध्ये 6,469 घर निर्माणको चरणमा छन्। हालसम्म 1,670 घर निर्माण भइसकेका छन्। पुनर्निर्माण प्राधिकरणले घर बन्ने चरणका र बनिसकेका लाभग्राहीलाई थप किस्ता सिफारिस गरे पनि बैंकले रकम दिन ढिलाइ गरेको गुनासो छ।
पैसा चाहिँ ब्याङ्कमा गयो भन्ने कुराहरू भइसकेको छ, तर ब्याङ्कमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ इन्ट्री गर्न पनि केही समय लाग्ने हुनाले ग्राहकले चाहिँ केही असुविधा अनुभव गर्नुभएको छ।
यसरी पुनर्निर्माण ढिलाइको गाँठो नफुकाउने हो भने 5 वर्षभित्र पनि लक्ष्य पूरा नहुने देखिन्छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा।
सरकारी अनुदानको पर्खाइमा रहेका काभ्रेका भूकम्प पीडित मध्ये अधिकांशको बास अहिलेसम्म जस्ताकै टहरामा छ। यता आवास निर्माणको जिम्मा लिएका गैर सरकारी संस्थाहरूले भने 1500 भन्दा बढी पीडितलाई छानो मुनि पुर्याइसकेका छन्।
भूकम्प पीडितको घर निर्माणका लागि काभ्रेमा 5वटा गैर सरकारी संस्था क्रियाशील छन्। ती संस्थामध्ये केहीले सरकारले तोकेको अनुदान रकम उपलब्ध गराएर प्राविधिक सहयोग पुर्याएका छन् भने केहीले आफै खटिएर घर बनाइदिएका छन्। गैर सरकारी संस्थाले जिम्मा लिएका स्थानका पीडितमध्ये अधिकांश पक्की घरमा सरिसकेका छन्।
कारितास भन्ने संस्थाले हाम्रो यो यहाँ चाहिँ सहयोग गरेको छ। अनि त्यसको त्यो लगभग त्यसको सहायताबाट लगभग हाम्रो यो टोलमा 12वटा जति घर बनिसकेको छ अहिले।
आवास निर्माणको जिम्मा लिएका संस्थामध्ये कारितास नेपालले 575वटा घर बनाइसकेको छ। त्यस्तै ह्याबिटाट फर ह्युम्यानिटीले 200, लुथरन वर्ल्ड सर्भिसले 345, समरितान्स पर्सले 374 र उज्यालो गाउँ नामक संस्थाले 126वटा घर बनाइसकेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
जति पनि गैसेसरले चाहिँ भवनहरू बनाएका छ, हाम्रै एनआरएकै प्रावधान अनुसार नर्म्स अनुसार नै बनाउने हो र उहाँहरूकै इन्जिनियर भए तापनि हाम्रै नर्म अनुसार फलोअप गरेर नै बनाउने हो र काम चाहिँ उहाँहरूले चाहिँ आफ्नो लक्ष्य अनुसार चाहिँ समयभित्र सिद्ध्याउने गरी गरिरहेको देखिन्छ।
आवास निर्माणका साथै यी संस्थाहरूले पीडितको जीविकोपार्जनमा समेत सहयोग पुर्याउँदै आएका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
हामीले आज धादिङ, गोर्खा र दोलखाका भूकम्प पीडितहरूलाई सोधेका छौँ, निजी आवास पुनर्निर्माणको काम किन प्रभावकारी नभएको होला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
प्राविधिकहरू छन् गाउँमा उपस्थित हुनुपर्ने, उनीहरू सहजै रूपमा जनताले आवश्यक परेको बेलामा पुग्न नसकेको कारणले यो ढिला भयो जस्तो लाग्छ।
सरकारबाट ऋणको चाहिँ अब बढी सहुलियत भएदेखि त्यसबाट चाहिँ केही गर्न सक्नुलाई हामीलाई अलि आधार हुन्थ्यो।
भूकम्पबाट ज्यादै प्रभावित गरिब विपन्न परिवारहरू छ, उसलाई भन्दा पनि अब धनी मानी अलि सम्पन्न मान्छेहरूको सङ्ख्या चाहिँ उल्लेखीय देखिन्छ यो सूचीमा परेको। त्यस कारणले गर्दाखेरि उनीहरूलाई त अलरेडी उनीहरूको विकल्प छ, घर छ, त्यस कारणले गर्दाखेरि पनि उनीहरूले बनाउन ढिला सुस्ती गरिराखेको छ।
वास्तविक भूकम्प पीडित को हुन् भन्ने खालको कुरोमा नै पहिचान हुन सकेको अवस्था छैन।
राहत दिने प्रक्रिया नै यो यति झन्झटिलो छ कि 5-7वटा 8वटा जति चाहिँ स्टेप पुरा गर्दै आएर अनि फिर्ता भएर जाँदाखेरि त्यो त यो त 10 वर्ष पनि बन्दैन जस्तो छ यो घर।
सामानहरू भन्ने बित्तिकै नपाउने अनि त्यसपछि गएर चाहिँ ढुवानीको समस्या।
माथिबाटै ढिलो भइरहेछ क्या, कहिले कता पठाउने कहिले कता जा भन्ने, यो मिलेन भन्ने, ऊ मिलेन, यो किस्ताको सिस्टम गराइदिने।
प्राविधिकहरूको चाहिँ नि समयमा चाहिँ नि निरीक्षण नभइदिने, सुझावहरू दिन नसक्ने, त्यो कारणले पनि भएको।
सम्झौता गरिसकेपछि रकम आउनुलाई फेरि जिल्ला समन्वय समिति हुँदै पुनर्निर्माण कोष तथा लेखा नियन्त्रण कार्यालयसम्म पुग्दाखेरि चाहिँ त्यो धेरै समय लाग्ने हुँदाखेरि यो पुनर्निर्माण चाहिँ हामीले सोचेको जति हुन सकिरहेको छैन।
तिहारका 5 दिन मुलुकभर लोड सेडिङ नहुने विद्युत प्राधिकरणले जनाएको छ। सबैभन्दा बढी बिजुलीको माग तिहारका 5 दिन हुने भएकाले सोही अनुसार विद्युत आपूर्तिको व्यवस्थापन मिलाएको प्राधिकरणले जनाएको छ। तिहारका बेला 1550 मेगावाट बिजुलीको माग हुने प्रक्षेपण गरिएको छ। त्यसमध्ये 300 मेगावाट विद्युत खपत गर्ने औद्योगिक क्षेत्रलाई साँझ बिजुली कटौती गरी अन्य क्षेत्रमा माग अनुरूप आपूर्ति गरिनेछ।
मेगावाट थियो तिहारमा, अनि हामीले यसपालि 1550 सम्मको लागि वर्कआउट गरिरहेछौँ। त्यही अनुसार हामी
सप्लाई कसरी हुन्छ?
अब सप्लाई त अब हाम्रो आफ्नो विद्युत प्राधिकरण एनइएको भयो, अब इन्डिपेन्डेन्ट पावर प्रड्युसर आइपिपीहरू इम्पोर्ट भयो, त्यो सबै कम्बिनेसन गर्दाखेरि अन्दाजी 1225 सम्म हामी गर्न सकिन्छ।
प्राधिकरणले 90 मेगावाटको कुलेखानी जलाशय आयोजना चलाएर कुल 800 मेगावाट देशभित्रबाट बिजुली उत्पादन गर्नेछ। भारतबाट 415 मेगावाट बिजुली आयात गरिनेछ। लक्ष्मी पूजाका दिन सबैभन्दा बढी बिजुली खपत हुने प्राधिकरणले जानकारी दिएको छ।
छिमेकी देश भारतसँगको प्रमुख व्यापारिक नाका मानिने नेपालगञ्ज रूपैडिहा नाकाबाट विभिन्न वस्तुको तस्करी हुँदै आएको छ। आयात अनुमति नै नलिएका वस्तुहरू समेत नेपाल भारत दुवै देशका भन्सार छलेर नेपालगञ्ज हुँदै काठमाडौँ र पोखरा पठाउँदै आएको तथ्य फेला परेको छ।
भारतको नयाँ दिल्लीबाट आएको यो ट्रकमा अवैध वस्तु फेला परेपछि भन्सारका कर्मचारीहरूले चेक जाँच सुरु गरेका छन्।
यो सामान जाँचपास गर्ने क्रममा सबै सामान हामीले खोलेर निरीक्षण गर्नुपर्ने हुन्छ, परीक्षण गर्नुपर्ने हुन्छ होइन। त्यही क्रममा त्यो फेला परेको हो।
HR 55 यो भारतीय मालवाहक ट्रक एक दर्जन भन्सार र सुरक्षा जाँच पोस्ट हुँदै डीके कोल्ड रुम मिट सप्लायर्सले नेपालगञ्ज भित्र्याएको हो। डीके सप्लायर्सले 2 वर्षदेखि प्रतिबन्धित कुखुराको मासु भन्सार छलेर ल्याई काठमाडौँ र पोखरा लगेर बिक्री गर्दा समेत न भारतीय भन्सार अधिकारीको नजर पर्यो न त नेपाली अधिकारीको नै।
त्यहाँ हेर्नु पर्थ्यो, इन्डियन कस्टमरले पनि हेर्नुपर्ने हो। त्यो चाहिँ त्यहाँ स्लिप भयो, त्यहाँ मिस भयो।
नेपालगञ्ज नाकाबाट दैनिक 150 मालवाहक गाडी भित्रिन्छन्। ती सबै गाडीको चेक जाँच हुँदैन। सीमामा भन्सार जाँचका नाममा सर्वसाधारणले भने सास्ती खेप्दै आए पनि ठूलो परिमाणमा खाद्य र निर्माण सामग्री भन्सार छलेर ल्याउनेहरू सक्रिय छन्। मिले मतोमा हुँदै आएको तस्करी नियन्त्रण गर्न सके राजस्व वृद्धिसँगै आन्तरिक सुरक्षामा समेत सघाउ पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
अब अन्तर्राष्ट्रिय समाचार। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको 19औं महाधिवेशन राजधानी बेइजिङमा सुरु भएको छ। बेइजिङको ग्रेट हल अफ the पिपुलमा सुरु भएको यस महाधिवेशनले आगामी 5 वर्षका लागि पार्टीको नयाँ नेता र नीतिको छिनोफानो गर्नेछ। महाधिवेशनको उद्घाटन गर्दै राष्ट्रपति तथा चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङले नयाँ युगका लागि चीनलाई आफ्नै विशेषतायुक्त आधुनिक समाजवादी मुलुकका रूपमा विकसित गर्ने दृढता व्यक्त गर्नुभयो। वर्ष 2050 सम्ममा चीनलाई महान आधुनिक समाजवादी देशका रूपमा विकसित गर्ने लक्ष्य राखिएको उहाँको भनाइ थियो। राष्ट्रपति सीले राष्ट्रिय पुनर्जागरणको चिनिया सपना पूरा गर्न अनवरत कार्य गर्न सबैलाई आह्वान पनि गर्नुभएको थियो। महाधिवेशनमा राष्ट्रपति सीले आफ्नो 5 वर्षीय कार्यकालको प्रगति विवरण समेत प्रस्तुत गर्नुभएको छ। सीले भ्रष्टाचार नियन्त्रण गर्न 10 लाखभन्दा बढी अधिकारीलाई व्यापक रूपमा कारवाही गरिएको कुरा आफ्नो प्रगति प्रतिवेदनमा उल्लेख गरेको जनाइएको छ। प्रतिवेदनमा सीले राष्ट्रिय सुरक्षा, गरिबी निवारण, असन्तुलित विकास, वातावरण संरक्षण लगायतका चुनौती देशका अगाडि रहेको उल्लेख गर्नुभएको छ। महाधिवेशनले राष्ट्रपति सीलाई अर्को कार्यकालका लागि पनि पार्टी प्रमुखका रूपमा चयन गर्ने निश्चित रहेको जनाइएको छ। त्यस्तै महाधिवेशनले पार्टीको उच्च नीति निर्माण र निर्णायक समिति पोलिट ब्युरो स्ट्यान्डिङ कमिटिका सदस्यहरूको पनि चयन गर्नेछ। महाधिवेशन एक सातासम्म चल्ने बताइएको छ। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रको बेतिथि अन्त्यको माग गर्दै 14 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले सरकारसँग 10 बुँदे सहमतिपछि आज अनसन तोड्नु भएको छ। 10 वर्षीय बालिका रोजिना तामाङको हातबाट पानी र मह खाएर केसीले अनसन तोड्नु भएको हो। अनसन तोडे लगत्तै डाक्टर केसीले सबैलाई धन्यवाद दिँदै सहमति कार्यान्वयन गर्न सरकारलाई आग्रह गर्नुभएको छ।
राज्यको राज्य सञ्चालन गर्ने निकाय व्यक्तिहरूको उसमा छ हैन। तैपनि अब चाहिँ भन्न सकिँदैन। मैले फेरि भने 6 गते हो, म 7 गतेसम्म समय दिन्छु, भएन भने म 8 गते फेरि बस्छु। हेर्नुहोस्, यो चाहिँ मैले सार्वजनिक गरेँ,
सरकारले माथिमा प्रतिवेदन र केसीको सुझाव अनुसार अध्यादेश मार्फत चिकित्सा शिक्षा विधेयक ल्याउने सहमतिपछि डाक्टर केसीले अनसन तोड्नु भएको हो। 10 बुँदे सहमति पूरा नभए कार्तिक 8 गतेदेखि फेरि अनसनमा बस्ने उहाँले बताउनु भएको छ।
यो अक्षरशः पालना हुन्छ हैन। पालना भएन भने म फेरि एउटा कुरो के भन्छु भनेदेखि 6 गते भएन भने मैले अर्को एक दिन दिन्छु 7 गतेसम्म, भएन भने म 8 गतेको फेरि बस्छु। हेर्नुहोस्।
अनसन तोडेपछि डाक्टर केसीलाई उपचारका लागि शिक्षण अस्पतालको मेडिकल वार्डमा राखिएको छ। स्वास्थ्य सेवा र चिकित्सा शिक्षामा सुधारका लागि भन्दै डाक्टर केसी 13 पटक गरी 160 दिन अनसन बसिसक्नु भएको छ।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा कुकुर तिहार र चुनावी चर्चाकै प्रसङ्गले बढी चर्चा पायो। कुकुरको इमान्दारिता र आज्ञाकारितालाई व्यभिचारीहरूसँग तुलना नगर्न आग्रह गर्दै लालबहादुर पाखरिन ट्विट गर्नुहुन्छ, कमसे कम आजको दिन आज्ञापालक एवं रक्षकलाई भ्रष्ट पतित व्यभिचारीहरूसँग तुलना गरेर भैरव देवताको अपमान नगर्नुहोला। मनिषा गौचनको ट्विट पनि उस्तै छ, लौ न आजदेखि बिग्रेका बदमास, फटा, चोर, बेमान, भ्रष्ट नेता इत्यादिलाई कुकुर भनेर कुकुरको अपमान नगरौँ, सबैलाई कुकुर तिहारको शुभकामना। चुनाव नगर्ने षड्यन्त्र भइरहेको भन्नेहरूलाई व्यङ्ग्य गर्दै विष्णु सापकोटा प्रश्न गर्नुहुन्छ, अब कसैले चुनाव नहुने षड्यन्त्र हुँदैछ भन्यो भने उसैलाई सोध्नुपर्छ, तपाईँको यो कुरा स्वयं कतै त्यही षड्यन्त्र अन्तर्गत त परेन? यता नजिकिदो भाइटिकाका सन्दर्भमा रानी पोखरीको दुरावस्थालाई देखाउँदै राजेन्द्र दाहाल ट्विटरमा शङ्का व्यक्त गर्नुहुन्छ, हुँदा छँदाको रानी पोखरी सुकाएर काठमाडौँ महानगरपालिकाले यो ठाउँ पनि पुरानो बस पार्क जस्तै जग्गा दलाललाई सुम्पने छैन भनेर कसरी ढुक्क हुने? र अन्त्यमा सिबी अधिकारीले तिहारका लागि गरिएको फुलखेती र ढकमक्क फुलेका फुलको तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
रूपन्देहीमा जारी तिलोत्तमा प्रिमियर लिग T20 प्रतियोगितामा उपाधिका लागि नेपाल अम्बुजा NSCA tigers र ज्ञानोदय गोल्डले फाइनलमा प्रतिस्पर्धा गर्ने भएका छन्। आज भएको पहिलो सेमी फाइनलमा फोर नेसन स्ट्राइकर्समाथि 24 रन तथा दोस्रो सेमी फाइनल खेलमा ज्ञानोदय गोल्डले बुम रकर्समाथि 4 विकेटको जित निकाल्दै फाइनलको भिडन्त पक्का पारेका हुन्। बुटवलको नवजीवन खेल मैदानमा भएको खेलमा फोर नेसन स्ट्राइकर्सले टस जितेर नेपाल अम्बुजा NSCA टाइगर्सलाई ब्याटिङको निम्तो दिएको थियो। नेपाल अम्बुजाले पुरै ओभर खेल्दै 7 विकेटको नोक्सानीमा 147 रनको योगफल तयार गरेको थियो। नेपाल अम्बुजाका लागि निश्चल चौधरीले 40 तथा आनन्द गौडेलले विस्फोटक ब्याटिङ गर्दै 6 छक्काको मद्दतले 41 रन बनाएका थिए। फोर नेसन्सका विष्णु कठरिया र सुनिल पौडेलले समान 2-2 विकेट लिए। अन्तिम ओभरमा 8 विकेटको नोक्सानीमा 123 रनमा टिम समेटिएको थियो। खेलमा सरोज पौडेलले 39 रन, पुरन विकले 14 रन, विष्णु कठेरियाले 16 रन जोडेका थिए। आजै भएको दोस्रो सेमिफाइनलमा टस जितेर ब्याटिङको निधो गरेको बुम रकर्सले 17.6 ओभरमा पुरै विकेटको नोक्सानीमा 109 रन बनाए। यसका लागि निकेश मगरले 24, इमरान खानले 17 तथा अनिल थापाले 16 रन जोडेका थिए। कम स्कोरमा रोक्नका लागि ज्ञानोदयका सन्तोष छेत्रीले 5, सुरज दराईले 3 विकेट लिएका थिए। 110 रनको लक्ष्यलाई ज्ञानोदयले अन्तिम ओभरमा भेटाएको थियो। ज्ञानोदयका लागि अजय कौशिकले 20, माधव बस्नेतले 20, सुरज दराईले 24 रन जोडेका थिए। बुम रकर्सका अनिल खरेलले 2 विकेट लिएका थिए। फाइनल खेल शुक्रबार हुनेछ। थाइल्यान्डमा हुने 7औं तारिक अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा सहभागिता जनाउने नेपाली टोलीलाई विदाई गरिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा आज नेपाल तेक्वान्दो संघले खेलाडीलाई सफलताको शुभकामना सहित विदाई गरेको हो। आउँदो शुक्रबार र शनिबार सञ्चालन हुने प्रतियोगितामा नेपालबाट 2 महिला सहित 10 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। यही टोलीले मकाउमा कार्तिक 11 देखि 13 गते हुने मकाउ खुल्ला अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सहभागिता जनाउनेछन्। ध्रुव बहादुर गुरुङको प्रशिक्षणमा रहेको नेपाली टोलीमा श्री विक्रम भण्डारी, राकेश कुमार राई, सुनिता तामाङ, विकास गौतम, रोशन नेपाली, विनिता घिमिरे, शुक्रबहादुर विक, कर्ण कोइराला, मदन विक र सञ्जय पुन रहेका छन्।
च्याम्पियन्स लिगमा आज राति समूह चरणका 8 खेलहरू हुँदैछन्। बार्सिलोनाले ओलम्पियाकोस, चेल्सीले रोमा, म्यान्चेस्टर युनाइटेडले बेन्फिका, बायर्न म्युनिकले सेल्टिक र पीएसजीले एन्डरलेससँग प्रतिस्पर्धा गर्नेछ। लगातार दुई खेलमा जित हात पार्दै समूह डी को शीर्ष स्थानमा रहेको बार्सिलोनाको लक्ष्य 100% नतिजा निकाल्नु रहेको छ। प्रशिक्षक एर्नेस्टो भालभेर्डेले ग्रेक क्लब विरुद्ध 3 अङ्क जोड्नु महत्त्वपूर्ण भएको बताएका छन्। स्पानिस लिग ला लिगाको शीर्ष स्थानमा रहेको बार्सिलोनाले जारी सिजन उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ। ओलम्पियाकोसले भने यसअघिका दुवै खेलमा हार बेहोरेको थियो। नो क्याम्पमा हुने खेलमा जित हात पारे बार्सिलोना नकआउट चरण नजिक पुग्नेछ। यी दुई टिम पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। यसै समूहको इटालियन क्लब युभेन्टसले पोर्चुगलको स्पोर्टिङ लिस्बनसँग खेल्नेछ। यस्तै English club Chelsea Italian club रोमालाई स्टामफोर्ड ब्रिजमा स्वागत गर्नेछ। समूह सीमा रहेको चेल्सी लगातार तेस्रो जित हात पार्ने दाउमा रहेको छ। यी दुई यसअघि दुई पटक प्रतिस्पर्धा हुँदा दुवैले एक एक खेलमा जित निकालेका थिए। यो समूहको स्पानिस क्लब एथलेटिको मड्रिडले काराबागसँगको खेलका लागि अजरबैजानको भ्रमण गर्नेछ। समूह एमा रहेको युनाइटेडले पोर्चुगिज क्लब बेन्फिकाको मैदानमा खेल्दैछ। 100% नतिजा निकालेको United Paul Pogba, Marouane Fellaini, Eric Bailly बिना नै मैदानमा उत्रनेछ। समूह बी को जर्मन क्लब बायर्नले आफ्नै मैदानमा स्कटिस क्लब सेल्टिकको सामना गर्नेछ। यसै समूहमा रहेको पेरिस सेन्ट जर्मेनले बेल्जियम क्लब एन्डरलेसको मैदानमा प्रतिस्पर्धा गर्नेछ। पीएसजी कप्तान थिएगो सिल्भाले भने थाई इन्जुरीका कारण एन्डरलेससँगको खेल गुमाउनेछन्। सबै खेल नेपाली समयअनुसार राति 12:30 बजे सुरु हुनेछ। एथलेटिको र काराबागको खेल भने 9:45 बजे हुनेछ। रुसकी मारिया सारापोभा क्रेमलिन कपको पहिलो चरणबाटै बाहिरिएकी छिन्। प्रतिबन्धबाट फर्किएपछि पहिलोपटक घरेलु कोर्टमा खेलेकी सारापोभा स्लोभाकियाकी मग्देलेना रिवारिकोभासँग 2-0को सोझो सेटमा पराजित भएकी हुन्। रिवारिकोभाले 5 पटकै ग्रान्डस्लाम च्याम्पियन सारापोभालाई 7-6 र 6-4को सहज सेटमा हराएकी थिइन्। यो सँगै एक साताको अन्तरालमा दोस्रो उपाधि जित्ने सारापोभाको सपना सकिएको छ। 2 दिनअघि उनले चीनमा भएको तियान्जिन ओपन टेनिसको उपाधि जितेकी थिइन्। सन् 2007 पछि पहिलो पटक रुसमा भएको WTA इभेन्ट्समा सहभागी भएकी सारापोभा केही नर्भस देखिएकी थिइन्। हाल 57औं वरीयतामा रहेकी सारापोभा वरीयता सुधारका लागि मेहनत गरिरहेकी छिन्। पूर्व नम्बर 1 सारापोभा 2015मा डपिङमा असफल भएपछि 15 महिनाको प्रतिबन्धमा परेकी थिइन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै भक्तपुरमा माटोका सामान बनाउने कालीगढ तिहारको लक्ष्मी पूजाको साँझ घर घरमा बत्ती बाल्नका लागि चाहिने माटाका पाला बनाउँदै गरेका केही दृश्य छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर समाचार हेर्दै गर्नुहोला। नमस्कार।